यता हेर, तिमीलाई बधाई छ।
यो कपडा धोएको?
अँ, तिमीलाई बधाई छ।
मैले धोइदिएँ नि अस्ति।
मलाई तिमीलाई बधाई छ कि?
किन?
1 मिलियनमा तिम्रो भिडियो गयो नि। आज बिहान नै तिम्रो भिडियो 1 मिलियन पुग्यो यार।
1 मिलियन गइकन के मलाई एउटा चक्लेट दिएनौ पो।
म भरे किनिदिन्छु कि चक्लेट। के खान्छौ ल? 1 मिलियनमा गयो नि तिम्रो भिडियो। भन न के खान्छौ, त्यही किनिदिन्छु। के खान्छौ? हँ? के खान्छौ?
म के खाइनु, यतिको सन्चो गइदिएन।
त्यो सन्चो अहिले बस एकछिन, म सन्चो हुन्छ। 1 मिलियनमा भिडियो गयो। तिमी यसरी भाइरल हुनुको मेन कारण के? तिम्रो बुढा राम्रो भएर कि तिम्रो बुढाको बोली राम्रो भएर कि तिमी राम्री भएर, के भन्छौ यसमा चाहिँ? मेरो बुढा राम्रो भएर भन्।
भन्नु।
भन् कि। तिमी यति भाइरल भएको छौ नि। भाइरल बुढी मेरो। हामीले टिकटक चलाउँदाखेरि 11,000 कति फलोवर्स थिए, अहिले 23,000मा पुगिसक्यो भनेको। मेरो
डबल।
हाँ?
डबल भन्दा पनि धेरै।
डबल भन्दा पनि धेरै के। मैले 3 वर्षमा मेरो टिकटकमा त्यत्रो 11,000 भ्युवर्स थियो, 11,000 फलोवर्स थिए। अहिले 3 महिनाभित्र यार 23,000 पुगिसक्यो यार। मैले 3 वर्ष फेसबुक चलाउँदै गर्दाखेरि 28,000 मेरो फलोवर्स थिए। तिमी आइसकेपछि सिधै 52,000 यार। भने तिमी त मेरो लागि हिरै हो क्या यार, तिमी लागि त मेरो लागि हिरै हो कि, हिरा, डायमन्ड हो डायमन्ड। मेरो डायमन्ड बुढी जाऊ क्या।
डायमन्ड भनेको के हो?
हिरा के, हिरा मोती। तिमी मेरो हिरा मोती।
डायमन्ड भनेको त रक्सी।
होइन, हिरा हो कि हिरा। यो त अब डायमन्ड भनेको रक्सी परे। ल, हिरालाई डायमन्ड भन्छ, सुनलाई गोल्ड भन्छ, चाँदीलाई सिल्भर भन्छ, बुझ्यौ?
डायमन्ड भनेको रक्सी होइन तर।
यस्तो भयो अब। डायमन्ड भनेको हिरा हो कि, त्यही त हिराको नामबाट रक्सी बनाएको। उसले त डायमन्ड भनेको हिरा पो, ए, हिरा भनेको, डायमन्ड भनेको त रक्सी परे। ल भयो। तिमीले जिन्दगीमा डायमन्ड त हिराको, डायमन्ड त रक्सी मात्र सुनेको रहेछौ होइन? पछि युट्युबबाट 10 मिलियन फलोवर सब्सक्राइबर भयो भने त्यतिखेर हिराको प्ले बटन आयो भने त्यतिखेर हेर होला डायमन्डको प्ले बटन।
सम्झिने।
होइन, सम्झिने होइन कि, सम्भव छ नि त्यो त। सिल्भर अब 1-2 वर्षपछि त तिमी त चाँदीको बटन पाउँछौ होला होइन? त्यसपछि सुनको बटन, त्यसपछि चाँदी। नकराएर जाऊ। किन यस्तो छ यो मान्छे? त्यो त केटाले भन्छ, त्यो केटीले यस्तो भन्छ नि, यी खा पो भन्छ त। त्यो त केटै हो क्या? मेरो बुढीले पटाएन गाइज मलाई।
नखाने कुरा गर्दै मान्छे भुलाने।
ल, 9 बजे, 8:58मा निस्केको थिएँ, 9 बजेर 30 मिनट गयो। ल, 22 मिनट यहाँ लाग्यो। अघि म 1 घन्टामा ठर्न पुगेको, 1 घन्टा नहुँदै अहिले ल 23 मिनटमा यहाँ यार, ए, 33 मिनटमा यहाँ। मेरो बुढीसँग हिँड्यो भने त हामी त ठर्नु पुग्ने भने त दिनभरि हिँडाइ मात्र हुन्छ।
चल्ला।
ठुङ्छ। प्रत्यक्षहरूको क्या?